माननीय एक नाथ ढकाल, त्यसपछि माननीय राजेन्द्र कुमार केसी।
सम्माननीय सभामुख महोदय, नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 को छलफलमा हामी उपस्थित भएका छौँ र अहिले नागरिक उड्डयन प्राधिकरणले खास गरी दुई थरी काम गरिरहेको छ। पहिलो नियमन तथा सुपरिवेषणको काम र दोस्रो सञ्चालन तथा व्यवस्थापन। सरकारले ल्याएको उक्त विधेयकमा दुई प्राधिकरणमध्ये नेपाल नागरिक उड्डयन प्राधिकरण पहिलो अर्थात् नियमन र सुपरिवेषणको अधिकार दिएको छ भने नेपाल हवाई सेवा प्राधिकरण एयर सर्भिसेस अथोरिटी अफ नेपाललाई भने दोस्रो अर्थात् सञ्चालन र व्यवस्थापनको जिम्मेवारी दिने गरी व्यवस्था गरिएको छ। सरसर्ती मोटामोटी यो स्वागत योग्य नै छ। र खास गरी महालेखा परीक्षकको कार्यालयको 59औं प्रतिवेदनमा पनि प्राधिकरणले सेवा प्रदायक र नियामक सम्बन्धी दुवै काम गरिराख्दाखेरिमा यो प्रभावकारी नहुने भन्ने कुरा चाहिँ उल्लेख भएको थियो। त्यस्तै गरी 2053 सालमा नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन जारी भइसके पछाडि प्राधिकरणले हालसम्म दुवै काम गर्दै आइरहेको छ। यो सन्दर्भमा नियमन गर्ने र त्यही संस्थाले व्यापार पनि गर्दा स्वार्थबाजी नै भएकोले त्यसलाई छुट्याएर अघि बढ्नु उपयुक्त हुन्छ नै भन्ने हामीलाई लाग्छ। र युरोपियन युनियनको मिसनले त्यस्तै गरी आइकाओले पनि यो दुवै निकाय चाहिँ दुवै काम चाहिँ एउटैले गर्दाखेरिमा यो स्वार्थबाजी हो भनेर चाहिँ प्रश्न उठाइराखेको सन्दर्भमा यो विधेयकले त्यसलाई पनि सम्बोधन गर्छ र खास गरी नेपाली जहाजहरूलाई युरोपियन आकाशमा जुन प्रतिबन्ध लगाइराखेको विषयलाई पनि त्यसलाई खुलाउनको लागि पनि यो विधेयक पास भइसके पछाडि त्यसले मद्दत गर्छ भन्ने मलाई लाग्छ। अब विधेयकले नागरिक उड्डयन सेवालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भरपर्दो बनाउन तथा आधुनिक सुविधायुक्त विमानस्थल निर्माण गर्न पनि मद्दत गर्छ भन्ने मलाई लाग्छ। र नागरिक उड्डयनसँग सम्बन्धित वायुयान तथा तत्सम्बन्धी सेवाको इजाजत, दर्ता, सञ्चालन, खारेजी, वायुयानसँग सम्बन्धित जनशक्तिको योग्यता निर्धारण, परीक्षण, लाइसेन्स र वायुयान सञ्चालकको पालना गर्नुपर्ने र शर्त तथा सुरक्षा व्यवस्था अन्तर्राष्ट्रिय मापदण्ड र प्रचलन समेतका आधारमा राष्ट्रिय मापदण्ड निर्धारण गर्न र लागू गर्ने गरी मुख्य कार्य जिम्मेवारीसहित यस प्राधिकरणमा यी विषयहरू चाहिँ प्रस्ताव गरेको चाहिँ देखिन्छ। र नयाँ ऐन जारी भइसके पछाडि हवाई यातायात जस्तो हवाई यात्रीको सुरक्षा गाँसिएको संवेदनशील क्षेत्रमा नियमकारी र सेवा प्रदायी कार्यहरू छुट्टा छुट्टै संस्थाबाट सम्पादन हुने भई विद्यमान स्वार्थको द्वन्द्व अन्त्य हुने अपेक्षा गर्न सकिन्छ। यस ऐनले नियमकारी कार्यलाई अझ स्वायत्त र सशक्त बनाई एयर नेभिगेसन सेवा, विमानस्थल सञ्चालन सेवा र उड्डयन तालिम तथा संस्था समेतको नियमनको दायरामा आई हवाई सेवा थप सुरक्षित हुन सक्छ भन्ने चाहिँ नै आशा लिन सकिन्छ। र अन्तिममा संसदमा दर्ता भएको यो विधेयकमा विमानस्थल सञ्चालन गर्न निजी क्षेत्रलाई दिन सकिने समेत व्यवस्था गरिएको छ र म टुङ्ग्याउँछु र यो अहिलेको आवश्यकता पनि हो।
मान्य सदस्य, समय सकियो।
र खास गरी प्राधिकरणले आफू अन्तर्गतको विमानस्थल नेपाल सरकारको स्वीकृति लिई कुनै सरकारी या गैर सरकारी निकाय प्रतिस्पर्धात्मक विधिबाट निजी क्षेत्रलाई करार सम्झौता गरी सञ्चालन तथा व्यवस्थापन गर्न दिन सक्ने कुरा समेत विधेयकमा चाहिँ आएको छ। त्यसले यसलाई चाहिँ केही परिमार्जन गरेर हामीले चाहिँ पारित गरेर अगाडि जाँदाखेरिमा राम्रो हुन्छ भन्ने चाहिँ नि आशय राख्न चाहन्छु। धन्यवाद।